Exclusively on Kalika HD.
नमस्कार, कार्यक्रम निगरानीमा यहाँहरूलाई स्वागत छ। म सुनिल पराजुली। हेर्दै हुनुहुन्छ एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडी टेलिभिजन र हामी कार्यक्रम निगरानीमा कुनै पनि विषयवस्तुको गहिराईसम्म पुग्ने जमर्को गर्नेछौँ। भर्खरै नेकपा एमालेको 11औं महाधिवेशन सकिएको छ। महाधिवेशनबाट केपी शर्मा ओली तेस्रो कार्यकालको लागि अध्यक्षमा निर्वाचित भइसक्नु भएको छ र महाधिवेशन सकिँदै गर्दाखेरि दुई प्यानल बीच प्रतिस्पर्धा भएको थियो। प्यानलगत रूपमा अहिले महाधिवेशनको समीक्षा पनि भइरहेको छ। महाधिवेशन के कसरी सम्पन्न भयो, कस्तो भयो भन्ने कुराहरू नेताहरूले पनि आफ्नो आफ्नो धारणा राखिराख्नु भएको छ। र आज हामी यो बीचमा चितवनबाट युवा क्लस्टरबाट केन्द्रीय सदस्यमा निर्वाचित हुनुभएकी नवनिर्वाचित केन्द्रीय सदस्य उहाँसँग रहेर हामीले समग्र 11औं महाधिवेशनको कुराकानी गर्नेछौँ। निशा अधिकारी एमालेको केन्द्रीय सदस्य आज हामीसँग कुराकानीमा हुनुहुन्छ। यहाँलाई स्वागत छ कालिका एचडी टेलिभिजनमा।
धन्यवाद। सर्वप्रथम त मलाई कालिका एफएममा निमन्त्रणा गरेर आफ्नो थोरै भनाइहरू राख्ने अवसर दिनुभयो, यसको लागि प्रिय सञ्चालकज्यू लगायत यहाँका प्राविधिक साथीहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नेकपा एमालेको 11औं महाधिवेशन सम्पन्न भयो, केन्द्रीय सदस्यमा तपाईँ निर्वाचित हुनुभयो। केही युवा अनुहार त आएको छ, तर रूपान्तरण र पुस्तान्तरण बिनाको महाधिवेशन भन्न मिल्छ मिल्दैन यसलाई?
हामी अहिले हाम्रो 11औं महाधिवेशन समापन भइसकेपछि हामी के त्यसको रिजल्टले चाहिँ के देखाउँछ भने नेकपा एमाले युवा मैत्री, महिला मैत्री र अहिलेको आवश्यकता, देशको आवश्यकता के हो र नेकपा एमालेको नेतृत्वमा आवश्यकता के हो र देशको आवश्यकताले बनेको नेतृत्व बनिने नेतृत्व के हो भनेर त्यो प्रष्ट क्लियर एउटा भिजनसहितको त्यो अहिले हामी निर्वाचित भएका छौँ। त्यहाँ हामीले नेकपा एमालेलाई र समग्र देशलाई नै हाँक्न सक्ने नेतृत्वको निर्माण गरेका छौँ भने युवा पुस्ताको प्रतिनिधित्व हुने गरी बिलो 40को क्लस्टरमा पनि युवाहरूलाई समेटेका छौँ। बिलो 40मा मात्रै नभएर खुलामा पनि त्यहाँ थुप्रै युवाहरू हुनुहुन्छ। त्यसरी नेतृत्वमा हाम्रो 36% एबोभ त हामी महिलालाई नै नेतृत्वमा लिएर आइरहेका छौँ। भनेपछि पुस्तान्तरणको कुरा भएन भन्ने कुरा भन्दा पनि ठ्याक्कै समग्र हाम्रो सोसाइटी जस्तो छ त्यस्तै हाम्रो पार्टी भनेको त समाजको ऐना हो नि त। समाजको ऐना भनेको सोसाइटी कसरी चलिरहेको छ, पुस्तान्तरणको कुरा, हाम्रो एउटा परिवारमा के के हुन्छ, बुवा आमा संरचना, परिवारको संरचना जस्तै नेकपा एमालेको संरचना पनि एउटा बिलो 40को युवादेखि लिएर हामी एउटा गार्जेनको रूपमा, हाम्रा अभिभावकको रूपमा पार्टी नेतृत्वदेखि लिएर हामी उदाउँदै गरेका बिलो 40का भोलिका सम्भावना, नेतृत्वमा सम्भावना भएकाहरू पनि हामी त्यहाँ समेटेका छौँ। समग्रमा भन्नुपर्दा नेकपा एमालेको खुल्ला सत्रदेखि बन्द सत्रसम्म एकदम हार्दिकता, उत्साहजनक, हार्दिकतापूर्ण र भोलि नेकपा एमाले हाँक्न सक्ने एउटा टिम बनेर गएको छ। त्यसमा कुनै दुई मत छैन र त्यो टिमले नै एमालेको भावी, एमालेको विकासमा, देशको विकासमा र नेकपा एमालेलाई अझै बढी जनतामाझ पुर्याउनमा भूमिका खेल्नेछ भन्ने कुरामा हामी विश्वस्त पनि छौँ।
जस्तै अब महाधिवेशन प्रतिनिधिहरूले त अध्यक्षमा केपी शर्मा ओलीलाई नै रोजिसक्नु भएको छ, तर आम जनताको मनोभावना बुझ्दाखेरि ओली बाहेकको एमाले खोजिरहेको जस्तो देखिएको थियो कि अहिलेलाई।
हजुर, यस्तो हो,
त्यो चाहिँ तपाईँहरूले पनि सम्भव बनाउनु भएन क्या। केपी ओली, केपी ओली, केपी ओली मात्रै भनिरहनु भएको थियो। खास के हो, उहाँमा के गुण छ यस्तो? अब एमाले उहाँले कस्तो बनाउनु भयो अहिलेसम्म, अब कस्तो बनाउनु होला भनेर फेरि पनि रोज्नुभयो, यो पनि बताइदिनुहोस् न।
हामीले के बुझ्नुपर्छ भन्दा बाहिरी हल्लाहरू जस्तो मिडियामा तपाईँ त एकदमै अब मिडिया पर्सन, मिडियामा एउटा जुन न्युज आइरहेको हुन्छ त्यो तथ्यगत छ कि छैन भन्ने कुरा प्रमुख कुरा हुन्छ। सरसर्ती एउटा सामान्य फेसबुक कमेन्टमा पनि हामीले के देख्न सक्छौँ भने एउटाले कमेन्ट गरेको छ, त्यसको तल स्ट्याटस राखेको छ, त्यसको तल कमेन्टहरू आउँछ नि, हेऱ्यो र त्यसको प्रोफाइल हेर्दै गयो भने कि त ऊ नेकपा एमाले विरोधी मुभमेन्टमै लागिरहेको हुन्छ, कि त ऊ एकदमै फ्रस्ट्रेटेड भएर उसले जसलाई पनि गाली गरिरहेको हुन्छ। ओभरअल मिडियामा केपी ओलीको गाली गरिरहेको कुरा, केपी ओली एक थरी चाहिँ कस्तो छ भने केपी ओलीलाई गाली गरेको पछि हाइलाइट भइन्छ भन्ने खालको चर्चामा आउने खालको कुरा छ। तर समग्रमा भन्नुपर्दा के हो भने पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धा र पार्टीभित्रको कार्यकर्ता बीच सबैभन्दा पपुलर अथवा सबैलाई बढी माया गर्ने, सबैलाई चिन्ने, वान टु वान चिन्ने, कसको क्षमता नेतृत्व विकास कसरी गर्न सकिन्छ भनेर वान टु वान क्यालकुलेट गर्ने नेतृत्व नेता भनेको केपी ओली नै हो। त्यसपछि समग्र देशको कुरा गर्नुहुन्छ भने राष्ट्रियताको सवाल, यहाँका विभिन्न सुखी नेपाल समृद्ध नेपालको, सुखी नेपाली समृद्ध नेपालको परिकल्पना गरे कसरी सीमित भयो?
त्यो त नारामै मात्रै सीमित भइहाल्यो नि।
नारामा मात्रै सीमित त भएको छैन। कुनै पनि कुरालाई चाहिँ विदिन सर्टेन टाइम त्यसले त्यो सुरुमा हामी के बुझ्न जरुरी हुन्छ भने केही कुराको सपना देख्नुपर्छ। प्रत्येक नेपालीलाई सपना देखाउन प्रेरित गरेको
जस्तै पानी जहाज रेलको सपना जस्तै।
सपना देखाउन, हजुर सपना देखाउन पर्छ र सपना देखाएपछि मात्रै हामी त्यो पुरा गर्न सक्छौँ। अहिले सुरुङ मार्ग भनेर हामीले भनिरहँदाखेरि कतिले केपी ओलीको सुरुङ मार्ग यही हो भन्दै कुनै गुफा कुनै के कसलाई देखाएर गरिन्थ्यो। अब लगभग यो सुरुङ मार्ग हामी हिँड्ने तयारीमै छौँ। अब पानी जहाजको कुरा गर्नुहुन्छ, रेलवेको कुरा गर्नुहुन्छ भने एउटा खिसीटुहुरी गर्ने, बालुवाटारको बाहिर बसेर एउटा कागजको पानी जहाज बनाएर खिसीटुहुरी गर्नेको जमातलाई अहिले साँच्चै नै भन्नुपर्दाखेरि नेकपा एमाले अथवा भनौँ केपी ओली को सरकारले चाहिँ यो सम्भव छ, हाम्रो देशमा पनि यो सम्भव छ भनेर एउटा सपना प्रत्येक युवाहरूमा देखाउनु भएको छ। एउटा आफूलाई गर्व गर्न लायक कुरा के लाग्छ भने पहिला चोक चोकमा जाँदाखेरि केही खाली एउटा चोक हुन्थ्यो, तर अहिले प्रत्येक चोकमा जान्छु मैले त्यहाँ नेपालको झन्डा देखिरहेको हुन्छु। त्यो पनि केपी ओलीको एउटा त्यो बोलीको प्रभाव भनौँ अथवा केपी ओलीको त्यो मुभमेन्टको त्यो रिजल्ट हो जस्तो लाग्छ कि राष्ट्रियताको सवालमा अहिले केपी ओलीले बोल्नुभयो, नेकपा एमालेको श्रद्धेय अध्यक्षले बोल्नुभयो, त्यसपछि प्रत्येक पार्टीका अध्यक्षलाई अथवा भनौँ प्रत्येक पार्टीका क्याडरहरूलाई त्यो बोल्न, अरू पार्टीका फरक पार्टीकालाई पनि त्यो बोल्नको लागि त्यो कम्पलसरी बनाइदिनु भयो क्या अहिले उहाँले। राष्ट्रियताको सवाल चाहिँ त्यति स्ट्रङली हामी नेपाली हौँ भन्ने कुरामा चाहिँ हामी एकदम स्ट्रङ र एकदम गर्व गर्न लायक, हामी आफैलाई हीनता बोध हुन्थ्यो, नेपालमा बेकार जन्मिएछ, हाम्रो यो गरिब कन्ट्री यो भन्ने खालको जुन युवामा थियो भने हामीमा नि केही गर्न सक्ने क्षमता छ भन्ने खालको एउटा भित्री ऊर्जा चाहिँ दिएको पात्र केपी ओली हो।
यति प्रशंसा त अब केन्द्रीय सदस्य भएपछि गर्नै पर्यो नेतृत्वको, होइन?
केन्द्रीय सदस्य भएपछि भन्दा पनि म बिलो 40को युथ हो। म यो देशमा नै आफ्नो भविष्य खोजेर बसेको हो। म कुनै जय जयकार गरेर केन्द्रीय कमिटीमा आएको होइन। मेरो भूमिका सायद अथवा आवश्यकता त्यो देखेर पनि होला र हिजो स्टुडेन्ट मुभमेन्टदेखि नै नेकपा एमालेमा म कमिटेड भएर गरेको एउटा केही इभ्यालुएट गर्नुभयो होला नेतृत्वले अथवा भनौँ पार्टीको कमिटीले, त्यहाँको लिडरसिपले गर्नु भएर आएको। अब यो जय जयकार गर्ने भन्ने कुरा चाहिँ म त्यति व्यक्तिगत रूपमा म त्यो कुरामा मन पराउँदिनँ र म जय जयकार गरेर लिफ्ट हुने क्यारेक्टर पनि मेरो होइन। म आफै केही गर्नुपर्छ भन्ने क्यारेक्टरले अगाडि बढेको एउटा युथ हुँ। म एमालेको मात्रै केन्द्रीय सदस्य होइन नि त, म त एउटा युथको रिप्रेजेन्टेटिभ पनि हो नि त। त्यो भएको भएर मलाई यो जय जयकार भन्ने शब्द मलाई त्यति मन पर्दैन।
जस्तै 11औं महाधिवेशन सकियो, अब अध्यक्ष पनि निर्वाचित भइसक्नु भएको छ। अब निर्वाचन पनि अब दुई प्यानल हुँदाखेरि दुइटै प्यानलले निर्वाचन स्वीकारेकै हो, निर्वाचनको परिणाम पनि स्वीकारेकै हो।
हजुर
त्यसपछि ईश्वर पोखरेल समूहको एउटा समीक्षा बैठक बस्यो, त्यहाँ चाहिँ अहिले उपमहासचिव पनि जित्नु भएको छ योगेश भट्टराईले निर्वाचन हुँदै गर्दाखेरि महाधिवेशनमा स्वच्छ प्रतिस्पर्धा गर्ने स्थिति थिएन भन्नुभएको थियो।
हजुर।
तपाईँ पनि त्यही ठाउँमा हुनुहुन्थ्यो, भोट हालेरै आउनुभएको हो, नेतृत्व जिताएरै आउनुभएको हो, त्यो प्रतिस्पर्धा गर्ने स्थिति थिएन र त्यहाँ?
ठ्याक्कै व्यक्ति व्यक्ति कुरा गर्नुपर्दा योगेश दाई र म त झन् धेरै जसो समय त्यहाँ भोट हाल्न जाने जुन प्रतिनिधि साथीहरू हुनुहुन्छ, कमरेडहरू हुनुहुन्छ, हामी भित्र इन्ट्री भइसकेपछि लगभग लगभग हामी रातभरि नै सँगसँगै जस्तो थियौँ।
एकदम हार्दिकताका साथ आफूले चाहेको नेतृत्वलाई भोट हाल्नको लागि प्रतिनिधि कमरेडहरू उत्साहित हुनुहुन्थ्यो। एकदमै म्याच्योर प्रतिनिधिहरू हुनुहुन्थ्यो। देशभरिबाट परिवर्तन चाहने युवाहरू हुनुहुन्थ्यो, महिला साथीहरू हुनुहुन्थ्यो र पार्टीलाई पुराना साथीहरू पनि हुनुहुन्थ्यो जसले पार्टीलाई डोराएर यहाँसम्म ल्याउनु भएको छ। त्यहाँभित्र यति धेरै हार्दिकता थियो कि केपी गौड आउँदा सबैजना त्यहीँ आउने फोटो खिच्ने, ईश्वर गौड आउँदा त्यहीँ आउने फोटो खिच्ने। त्यो हेर्दा साँच्चै यो चुनावै नभए पनि त सटडाउन हुने रहेछ नि, किन बेकार चुनाव गरिरहेको भन्ने खालको हामीलाई पनि परेको थियो। अब योगेश कर्णले कुन तरिकाले भन्नुभयो, बैठकको निष्कर्ष समूहभन्दा पनि एउटा के हो भने चुनावमा भाग लिइसकेपछि जो कोही समूहले पनि समीक्षा बैठक त बस्न पाउँछ नै।
उहाँहरूको बैठकको निष्कर्ष हो त्यो समूहको।
हामी यति बुझौँ कि उहाँहरूको त्यो समीक्षा बैठक पनि पार्टीको लागि फलदायी नै होस्, किनकि नेतृत्वलाई मानेर हामी शपथ खाएर, शपथ खाइसकेको भोलिपल्ट हामी पुनः बैठक बसेर, पहिलो बैठक हामी बसेर, पहिलो बैठक बसिसकेपछि हामी दोस्रो बैठकको पनि म्यान्डेट लिएर सचिवालयले, अबको सचिवालयले कार्यक्षेत्रको चाहिँ तय गर्ने भनेर म्यान्डेट पनि लिएर सचिवालयले यो निर्णय गर्नेछ भनेर आदरणीय अध्यक्षले भनिसकेपछि सबैले ताली बजाएर त्यो निर्णयको त्यो म्यान्डेट पनि उहाँहरूलाई दिएर र हाम्रो यो दोस्रो बैठक चाहिँ 26, 27, 28 फेरि काठमाडौँमै बस्ने भनेर हामी पूर्ण रूपमा इनर्जाइज भएर आएका छौँ। त्यो भएको हुनाले अब यो समीक्षामा के आयो भन्दा पनि त्यो केही भएको हुनसक्छ, तर योगेश कर्णले भनिसक्नु पनि भएको छ अब हामी एक मानवताको साथ अगाडि बढ्नुपर्छ भन्ने कुरा आइसकेको छ।
जस्तै
यसमा चाहिँ पार्टीको लागि राम्रै भएर त्यो भेला भएको होला, यसलाई समीक्षाको रूपमा मात्रै लिनुपर्छ जस्तो लाग्छ।
मैले यही समीक्षात्मक कुरा गर्दाखेरि ईश्वर पोखरेल समूहको एकजना नेतासँग कुराकानी गरेको थिएँ कालिका एफएममा।
हजुर
उहाँले के भन्नुभएको थियो भने अब अध्यक्षमा ओलीले जितिहाल्नुभयो, तर उहाँको चाहिँ केही गुणहरू बानीहरू चाहिँ परिवर्तन गर्नुपर्छ, उहाँ चेन्ज भएर आउनुपर्छ, नत्र हामीलाई सबै कुरा मानेर अगाडि बढ्नुपर्छ भन्ने पनि छैन भन्नुभएको थियो कि ओलीका कस्ता गुणहरू छन् त्यो चेन्ज गर्नुपर्ने अथवा चेन्ज गर्नु पर्दैन, ठिक छ यत्तिकै।
हजुर, एउटा कुरा हामी के बुझौँ भने जेनजी आन्दोलन भयो, जेनजीको नाममा आन्दोलन भयो। जेनजी आन्दोलन भइसकेपछि सबैभन्दा फास्ट ट्र्याकमा कुनै पार्टी अगाडि बढेको छ भने त्यो परिवर्तनलाई स्वीकार गरेर अगाडि बढेको छ भने त्यो नेकपा एमाले नै हो। मैले यो किन भन्दैछु भने जेनजी आन्दोलन भइसकेपछि केपी ओलीलाई धेरै प्रहारहरू भए, हाम्रो नेतृत्वलाई धेरै प्रहारहरू भए।
फेरि यो जेनजीका नेतृत्वहरूले अरू सुध्रेला तर एमाले नसुध्रिने भयो भन्छन् नि त।
एकैछिन मेरो कुरा सुन्नु, यो सुध्रिएको एमाले हो कि? मैले किन त्यो भन्दैछु भने हामी धेरै पटक नेतृत्वको बारेमा कुरा गर्दाखेरि हाम्रो पटक पटक प्रत्येक जिल्ला, प्रत्येक वडा, प्रत्येक चुनावी क्षेत्रमा हामी हाम्रा भेलाहरू भएका छन्। भेलाहरू मात्रै होइन, हामीले प्रत्येक चुनावी क्षेत्रमा प्रत्येक वडा वडामा हाम्रो कोर सभा भएको छ। हामी जनतामाझ नेकपा एमाले धुलो टकटकाउँदै पुगिसकेको छ। र यो महाधिवेशन पनि एउटा यो महाधिवेशन गर्नु भनेको पनि हामीलाई यो अर्ली इलेक्सन गरे हो कि हामीले वास्तवमा भन्नुपर्दा 1 इयर्स पछि हामीले गर्नुपर्ने महाधिवेशन चाहिँ अब देशले परिवर्तन खोज्यो, युवाहरूले यो मुभमेन्ट गरे भनेपछि के हो त, हामीलाई के, हामी चाहिँ एउटा फेरि नयाँ, हामी नयाँ भएर रिफर्म भएर हामी जानुपर्छ भनेर नेतृत्व सायद अध्यक्षज्यूले नचाहेको भए यो महाधिवेशन पनि हुँदैन थियो। उहाँ नयाँ पुस्तासँग जोडिन, नयाँ कुरा, नयाँ क्रिएटिभ काम गर्न उहाँ अत्यन्तै लालायित मान्छे हो। मैले नजिकबाट जति मैले उहाँलाई बुझेको छु, म त्यति धेरै नजिक चाहिँ होइन उहाँको, म एकदमै कम भेट्नेमा पर्छु, आवश्यकतामा मात्रै भेट्नेमा पर्छु। तर उहाँ चाहिँ कस्तो भने फ्रिक्वेन्टली नयाँ पुस्तासँग, नयाँ जेनेरेसनसँग संवादमा रहिरहन खोज्ने मान्छे हो। त्यो भएको हुनाले यो हामी अर्ली इलेक्सन गरेर उहाँलाई ठिक छ, कार्यकर्ताले के भन्नुहुन्छ, कार्यकर्ताले होइन तपाईँ सल्लाहकारकै रूपमा बस्नुहोस् भन्नुहुन्छ भने पनि उहाँ तयार, होइन फेरि तपाईँकै आवश्यकता छ, यो देशलाई तपाईँको आवश्यकता छ, यो पार्टीलाई तपाईँको आवश्यकता छ र फेरि आउनुहोस् भनेर भन्नुहुन्छ भने पनि तयार छु भनेर उहाँ महाधिवेशनमा गर्नुभयो। एउटा प्रष्ट रूपमा हामी के देख्न सक्छौँ भने चितवनमा महाधिवेशन भयो, चारैतिर थप्प पारेर नेकपा एमाले मय बन्यो।
हिजो केपी ओली सरकारमा रहँदाखेरिको कुरा थियो भने अहिले सरकार बाहिर चारैतिर घेराबन्दी हुँदाखेरि पनि कतिपय ठाउँमा आफ्नै कार्यकर्ताले घेराबन्दी गर्दाखेरि पनि यति भव्य यति शानदार हिसाबमा हामीले महाधिवेशनको ओपनिङ सेसन गऱ्यौँ कि त्यो हेर्न लायक थियो। अब कतिपय त भिडियोहरूमा लगभग लगभग समापन भइसकेका फोटोहरू ल्याउने ती गर्ने भनेको त यो एउटा भनौँ न प्रतिपक्षको धर्म नै भनिन्छ। तर यति शानदार र यति यति वेल म्यानेज महाधिवेशन थियो। त्यहाँका प्रतिनिधि जाँदाखेरि आफूलाई चाहिँ रियल एमालेको कार्यकर्ता भन्दा एकदम प्राउड फिल हुने खालको त्यहाँको मुभमेन्ट, त्यहाँको डेकोरेसन हेर्नुहुन्छ भने त्यहाँ अब भक्तपुरलाई हामीले केन्द्र मानेर हामीले महाधिवेशन गरेका थियौँ। त्यहाँका हरेक साना साना त्यहाँको कल्चरका कुराहरू, त्यहाँको धुन, त्यहाँ बज्ने कल्चरल धुनहरू होइन, त्यो सबै कुराले चाहिँ के थियो भने हाम्रो धर्म संस्कृतिसँग जोडिएको एमाले होइन, सबै त्यहाँको सोसाइटीसँग जोडिएको एमाले, हाम्रो त्यहाँको परम्परासँग जोडिएको एमाले, यो सबै देखाएर भव्यताका साथ हामी महाधिवेशनको खुल्ला सत्र ओपनिङ सेसन गऱ्यौँ भने त्यसपछि फेरि बन्द सत्रमा जाने बित्तिकै त्यहाँ यस्तो माहौल थियो कि सबैको मुखमा चाहिँ यो नेतृत्व अब पार्टीको नेतृत्व मात्रै नभएर अब समग्र देशको नेतृत्व नै हाँक्ने मान्छे हामीले बनाउने हो कि त्यसको विकल्प केपी ओली बाहेक अरू छैन भन्ने कुरामा लगभग लगभग कार्यकर्ता कन्भिन्स हुनुहुन्थ्यो। त्यसको रिजल्ट पनि आइसकेको छ।
भनेको त्योभन्दा तल्लो पुस्तामा चाहिँ नेता बनिसकेका रहन्छन् अझै पनि।
यस्तो नेता बनिछ पुस्ताको कुरा भन्नुहुन्छ भने पुस्ता भनेको एकदमै सानो स्पेसिफिक कुरा हो कि एकदमै सानो कुरा जस्तो लाग्छ मलाई। एउटा पुस्ताले मात्रै पार्टी चल्ने होइन, पार्टीभित्र त म्याराथन दौडिने मान्छे पनि चाहिन्छ, चेस खेल्ने मान्छे पनि चाहिन्छ कि त्यो सबै पुस्ताको समग्र रिप्रेजेन्ट गर्ने, सोसाइटीकै रिप्रेजेन्ट गर्ने एउटा ठाउँ भनेको चाहिँ पार्टी हो। चाहे जुनसुकै पार्टीमा अहिले देखिन्छ नि महिला जनजातिदेखि लिएर सबैको छुट्टा छुट्टै क्लस्टर हुन्छ। त्यो किन हुन्छ भन्दा हाम्रो सोसाइटी जस्तै छ त्यस्तै पार्टी बन्ने हो नि त।
एउटा बिलो 40को चाहिँ म केन्द्रीय सदस्य भन्दै गर्दाखेरि अलिकति युवा पुस्ताको नेतृत्व चाहिँ खोज्न मन लागेन पार्टीभित्र?
हामीले नै निर्णायक ठाउँमा त हामी नै एज अ रिजल्ट त हामी नै छौँ नि त। हामी नेतृत्वकै भूमिकामा छौँ र नेतृत्वकोमा भूमिकामा हुनु भनेको निर्णायक भूमिका पनि त हो नि। सबै ठाउँमा युवा पुस्ता अथवा त्यसो भए पुराना पुस्ताको त्यसको चाहिँ रिप्रेजेन्ट चाहिँ कसले गर्ने त? आवश्यकता के हो त? पुरानो पुस्तालाई पुरै बाइपास गरेर नेकपा एमाले अगाडि बढ्न सक्छ, यो सोसाइटी अगाडि बढ्न सक्छ? सामान्य कुरा गर्दा हामीले सोसाइटीमा पुरानो पुस्तालाई बाइकट गरेर हामीले कुनै प्रोग्राम गर्न सकिन्छ? हामीले घरमा हाम्रा बुवा आमालाई बाइकट गरेर केही कार्यक्रम अगाडि बढ्न सकिन्छ? हाम्रा विचारहरू त्यहाँ समेटिनुपर्छ, यो कुरामा क्लियर छ हो।
अभिभावकै भूमिका त भइहाल्छ त।
हाम्रा विचारहरू पनि समेटिनुपर्छ, त्यो कुरामा कुनै दुई मत छैन। त्यसैले त हामी फेरि छुट्टै क्लस्टरै होइन, देशभरिबाटै प्रत्येक प्रदेशमा हामीले एकजना युवा क्लस्टर बिलो 40 नै भनेका छौँ, अझै तोकेर नै बिलो 40 नै भनेको कारण के हो भने हामी त रिप्रेजेन्टेटिभ हो नि त त्यसको। त्यति कुरा भन्न चाहन्छु।
जस्तै जेनजी आन्दोलनले गर्दा नै एक वर्ष अगाडि तपाईँहरूको महाधिवेशन भएको छ।
हजुर,
यो जेनजीको माग, जेनजीको मर्म, भावनाहरू चाहिँ एमालेको 11औं महाधिवेशनले बुझ्न सक्यो कि सकेन, त्यो पुरा गर्यो कि गरेन, के लाग्छ यहाँलाई एउटा केन्द्रीय सदस्य जितेर आउँदै गर्दाखेरि?
यस्तो उहाँहरूको जेनजी मुभमेन्टको चाहिँ मलाई के लाग्छ भने जेनजी आन्दोलनको सुरुवात भएको चाहिँ भ्रष्टाचार मुक्त समाजको उहाँहरूको अगुवा, भ्रष्टाचार मुक्त हुनुपर्छ हाम्रो सोसाइटी भन्ने उहाँहरूको मेन थिम थियो। र आन्दोलन गरिरहँदाखेरि उहाँहरूको भनाइ नै के थियो भने हामी फोहोर पनि गर्दैनौँ, यहाँका बोट बिरुवाहरू पनि हामी केही गर्दैनौँ, हामी एकदमै शान्तिपूर्ण रूपमा हामी आन्दोलन गर्छौँ। अहिले हामी वार्ताबाटै धेरै कुराहरू टुङ्ग्याउँछौँ। हामी सरकारप्रतिको हाम्रो माग भनेको यो फेसबुक र फेसबुकको जुन बन्देज थियो, सामाजिक सञ्जालको बन्देज थियो, त्यो बन्देज र भ्रष्टाचार हाम्रो दुईटा एजेन्डा हुन् भनेर एक थरी जेनजी आन्दोलन गरिरहनुभएका साथीहरूले भन्नुभएको थियो। त्यो आन्दोलन चाहिँ पछि तहस नहसको रूपमा कहाँसम्म पुग्यो, हामी प्रत्यक्ष हामी नै त्यसको भागीदारी छौँ। र मलाई के लाग्छ भने अझै पनि पहिलो दिन ती घटनाहरू भए, मान्छे अब युथहरूको धेरैजना युवा विद्यार्थीहरूको त्यहाँ ज्यानै जाने जस्तो अत्यन्तै दुःखद घटना पनि भयो। त्यसपछि चाहिँ दोस्रो दिन आगजनी भयो, हाम्रा सिंहदरबारमा आगजनी भयो। आगजनी मात्रै के भनौँ, तोडफोडदेखि लिएर प्रत्येक व्यक्तिका नेता कार्यकर्ता, विशेष गरी एमालेका नेता कार्यकर्ताहरूमा एट्याक भयो र एमालेमा सम्बन्धित युवा होस् या व्यवसायिक हो, जोसुकै उहाँहरूकोमा तोडफोड भयो। र यो तोडफोडको श्रृङ्खला रहिरहन्थ्यो भने सायद तेस्रो दिन भनेको तपाईँ हाम्रा यी एफएम स्टेसनहरू, प्राइभेट बोर्डिङहरू, कलेजहरू यी पनि बाँकी रहँदैनथे। त्यसले देशलाई झन् कति पछाडि पार्थ्यो। त्यो भएको भएर जेनजी आन्दोलनलाई एउटा सकारात्मक पक्ष त लिन सकिन्छ। जेनजी आन्दोलनले पुस्ताको कुरा गरेको छ, त्यो कुरा त पोजिटिभ कुरा हो, तर त्यति धेरै सेल्फिस कुरा पनि गर्नु भएन कि पुस्ता पनि यति समूह र यति बिच त्यो अलिकति बढी त्यो सेल्फिस कुरा पनि त्यहाँ थाहा पाए सुन्नमा आउँछ।
अब अहिले तपाईँहरूको नेतृत्वले त जेनजी आन्दोलनसम्मलाई मान्नुहुन्छ, उहाँहरूको मागहरूलाई पनि ठिक छ, मागहरू ठिक छन्, केही मागहरूसम्म भन्नुभएको छ। त्यसपछि बनेको सरकार, त्यसपछि बनेको छानबिन समिति, त्यसपछिका क्रियाकलापहरू केही पनि नमान्ने। म कुनै पनि हालतमा मलाई छानबिनमा बोलायो भने म जान्न, म किन जाने, उहाँको यस्ता उत्तरहरू आइरहेका छन् नि।
यस्तो हो, छानबिन समितिको पहिला नै उहाँ दोषी हो भनेर कसैले भनिसक्छ भने त्यो ठाउँमा जानु चाहिँ के जरुरी छ? असंवैधानिक सरकार, हामीले त त्यो भन्दै आएको, सुशीला कार्कीको सरकार असंवैधानिक छ। कि त अब संसद बिउताएर संविधानै परिमार्जित गरेर ओभरअल जो पनि जान सक्ने खालको त्यो बनाउनु पर्यो, नभए त सुशीला कार्की चाहिँ के अर्थमा उहाँ प्रधानमन्त्री बन्ने?
अनि त्यो छानबिन समितिमा गएर चाहिँ जवाफ दियो भने
छानबिन समितिले पहिल्यै भनिसकेको छ, जवाफ दिन के कुरामा जरुरी हुँदैन भने छानबिन समितिले अलरेडी केपी ओलीको नेतृत्व अथवा केपी ओलीले यो क्रिएट गरेको हो, यो घटनाको मुख्य दोषी उहाँ नै हो भनेर उहाँ ओपनली बोलिसक्नु भएको छ भने त्यो मान्छेसँग त्यो ठाउँमा गएर अनि आफू त्यहाँ अगाडि गएर चाहिँ आफू स्ट्यान्ड बाई भएर बस्नुपर्छ अथवा त्यहाँ कठघरामा उभिनुपर्छ जस्तो लाग्दैन हामीलाई।
त्यो छानबिन समितिमा उत्तर दिनु भनेको कठघारा हो र त्यो
त्यो प्रविधि र व्यक्तिको नेचर अथवा भनौँ उहाँको पहिले भोकल आइसकेको हुनाले अहिले त्यहाँ जानु आवश्यक छैन। तर हामी चाहिँ के हो भने नीति नियम संविधान त केही कुरा छ भने त्यसलाई नेकपा एमाले शिरोधार गरेर जान्छ। हामी जान्छौँ, भोलि हामी कहाँ जानुपर्छ, के जानुपर्छ, नेकपा एमालेको नेतृत्व मात्रै होइन, नेकपा एमालेको कार्यकर्ताको हिसाबले पनि कसैले कहीँ बोलाउँछ भने हामी जान पनि तयार छौँ।
देश ठप्प पार्छौँ भन्ने त छैन होला नि तपाईँको अभिव्यक्ति त।
तपाईँहरू एउटा कस्तो हो भने एउटा सानो क्लिप, हुन त त्यो मिडियाको धर्म हो कि के हो होइन, सानो बिचको कुनै क्लिपले आफू हाइलाइट हुनको लागि भनेका कुरा र समग्र यसको मर्म के थियो हो त। नेकपा एमालेको अध्यक्षले नेकपा एमालेको मोरल डाउन हुन खोज्दैछ भने त्यसलाई इनर्जाइज गर्न बोलेको कुराहरू त्यो हामीलाई स्वीकार्य छ। नेकपा एमालेमाथि, नेकपा एमालेका कार्यकर्तामाथि, नेकपा एमालेका समर्थक शुभचिन्तकमाथि कसैले पनि जेनजी आन्दोलनको दोस्रो दिनमा भएको जस्ता प्रहारहरू गर्छन् भने देश ठप्प भन्ने कुरा त यो एउटा कुन प्रसङ्गमा भन्नुभएको थियो, तर हामी त्यसमा चाहिँ हामी त्यसको लागि हामी तयार छौँ, हामी त्यसको लागि जुत्न तयार छौँ भनेर हामीलाई अलर्ट गर्नुभएको हाम्रो नेतृत्वले, र हामी त्यसमा अलर्ट पनि छौँ।
भनेको जेनजी आन्दोलन हुँदै गर्दाखेरि जो सरकारमा थियो उसको चाहिँ कुनै पनि नैतिक जिम्मेवारी नहुने रहेछ भन्ने तपाईँहरूको धारणा त्यस्तो भयो?
हजुर, सरकार होइन, नैतिक जिम्मेवारी लिएर नै त राजीनामा दिनुभएको नि।
राजीनामाले मात्रै पुग्छ?
सुन्नुहोस्, सरकार भनेको के हो? न्यायपालिका, त्यहाँ प्रहरी होला, आर्मी होला, प्रशासन होला, त्यहाँ भन्नुपर्दा महानगरको मेयर पनि त्यहाँको सरकार होला, स्थानीय सरकार, त्यहाँका वडा सरकार, यो ओभरअल सरकार केपी ओली र उहाँको मात्रै दोष भन्ने कुरा पनि हुँदैन। प्रत्येक त्यहाँका पार्टी, प्रत्येक त्यहाँका निकाय, सरकारी निकायहरू उत्तिकै जवाफदेही छन् र जसले आन्दोलन गर्नुभयो, आन्दोलन गर्नेहरू नै बढी जवाफदेही हुनुपर्छ। किनकि जनआन्दोलन माओवादीबाट जनआन्दोलन भयो भन्ने कुरा सुनिन्छ नि, भनिन्छ नि।
अहिले त जेनजी आन्दोलन नै जनआन्दोलन भइसक्यो।
सुन्नु त्यो उहाँहरूले भन्नुभयो होइन, जनआन्दोलन भयो, जनआन्दोलनका उपलब्धिहरू यो हुन् भनेर त्यसलाई चाहिँ लिने, तर जनआन्दोलनमा मारिएका मान्छेहरूको त्यहाँ जनआन्दोलनमा भएका घटनाहरू चाहिँ अस्वीकार गर्ने त्यो नेकपा माओवादीले गरेको छ त।
भनौँ न अहिले त नेपाली कम्युनिस्ट पार्टी भएको छ, अहिले त माओवादी भन्ने शब्द त छैन, तर त्यो उहाँहरूले घटनालाई पनि स्वीकार गर्नु पर्यो र त्यहाँका उपलब्धिहरूलाई पनि स्वीकार गर्नु पर्यो। जेनजी आन्दोलनका घटनाहरू चाहिँ स्वीकार नगर्ने, सिंहदरबार जरेकालाई कारवाही गर्नुपर्छ भनेर कहिले जेनजी त्यो पुस्ताले भनेको छ, त्यो मुभमेन्टमा लागेका पुस्ताले भनेको छ? मैले त त्यहाँ मुभमेन्ट हुँदा हुँदैखेरि भोलिपल्टखेरि नै त्यहाँका एकजना जेनजी आन्दोलनको अगुवाहरूले नै मिडियामा आएर बोलिरहनु भएको थियो, हामीले सोचेको एउटा थियो तर यो मुभमेन्ट त कता गयो गयो, यसमा हाम्रो हात छैन है भनेर हात उठाइरहनु भएको थियो, गाडीमाथि बसेर भाषण गरिरहनु भएको थियो। यो हामीले सोचेको एक थरी थियो तर यो कता बग्यो कता बग्यो, हामी यसमा छैनौँ है भनेर त्यो पुस्ताले नै हात उठाएको पनि परिदृश्य प्रष्ट थियो नि।
यो जेनजी आन्दोलनलाई लिएर पटक पटक एमालेमाथि प्रहार भइरहँदाखेरि यो शब्द सुन्दा नि टाउको दुख्छ होला है कहिलेकाहीँ त।
त्यो अत्यन्तै प्रिय शब्द हो। किन भन्नुहोस् न, म त अनेरासोबीबाट आएको हो। अनेरासोबीमा म 17 वर्षको उमेरबाट, 17 वर्षको उमेर भनेको जेनजी, त्यो एनर्जेटिक टाइम। नेकपा एमालेमा सबैभन्दा बढी उत्पादन भएको भनौँ न भट्टी भन्छौँ नि, पार्टीको भट्टी भनेर अनेरासोबिउ युवा सङ्घ होइन, अनि अन्यमा सङ्घको पनि अहिले हाम्रो युवा पुस्ता भनेर बनाइएको छ। भन्नाको मतलब युवा पुस्तालाई अगाडि बढाउनुपर्छ भन्ने कुरामा हाम्रो पार्टी नेतृत्व, पार्टीका तह तह हामी क्लियर रूपमा छौँ। त्यसैले त हामी सबैभन्दा पहिला बहसको विषय सोबिउमा उमेर हद लाग्नुपर्छ भनेर कसैले त्यो सुरुवात गरेको थियो भने त्यो अनेरासोबिउले गरेको थियो। त्यो भनेको पनि के हो भने एउटा पुस्तालाई त्यो सोबिउ कन्टिन्यू धेरै उमेर हद लगाइएन भने सोबिउमै बसिरहने र त्यहाँ भर्ना गर्दै पटक पटक नेतृत्वमा आउँदाखेरि पुरानो पुस्तालाई चाहिँ नेतृत्व हुँदैन कि भनेर उमेर हदको कुरा गरेको थियो। युवा सङ्घमा बिलो 40 उमेर राख्ने भनेर बिलो 40 हुनुपर्छ युवा सङ्घको क्याडर भन्ने पनि नेकपा एमाले नै हो। युवा सङ्घमा पनि त्यहाँ एजको हामीले ब्यारियर गरेका छौँ। अब अहिले त अनेरासोबिउमा हाम्रो एज ब्यारियरै भएको भएर कति पुराना हाम्रो हामीसँगैका साथीहरू पनि नेतृत्वभन्दा बाहिर रहनुभयो। भनेको यो जेनेरेसनलाई सबैभन्दा बढी माया गर्नुपर्छ र यो जेनेरेसनको चाहिँ भरपुर मात्रामा उहाँहरूको क्रिएटिभिटीलाई लिनुपर्छ भनेर नै पार्टी मुभमेन्ट अगाडि बढिरहेको छ। यो जेनजी आन्दोलन पनि एक किसिमले हिजो त्यो सोचेको त्यो भ्रष्टाचार मुक्त समाज र अबको यो त्यो एजेन्डामा चाहिँ हामी सहित सँगै थियौँ, तर पछिल्लो दिनमा त्यो भएको घटनाहरूमा चाहिँ हामी त्यो घटनाको सिंहदरबार जलाउने, व्यक्ति व्यक्तिको घरमा गएर जलाउने, लत्ता कपडा जलाउने, त्यहाँ उनीहरूसँग एट्याच भएका कति मेमोरिजहरू हुन्छ त्यसलाई जलाउने होइन, ती कुराहरूको त अहिले पनि हामी विरोध गर्छौँ। त्यो रङ हो, त्यो रङ कुरालाई चाहिँ, गलत कुरालाई चाहिँ हामीले गलत भन्न छोड्नु हुँदैन।
जस्तै अब महाधिवेशन केन्द्रितै गफ गर्दाखेरि महाधिवेशन सकिए लगतै भोलिपल्ट पहिलो केन्द्रीय कमिटीको बैठक बस्नुभयो तपाईँहरूको, त्यसले दोस्रो बैठक आह्वान गरेर मात्रै छोड्या हो कि केही समग्र विषयमा छलफल पनि गरेको छ?
हजुर हजुर,
केही महत्त्वपूर्ण निर्णय भए बताइदिनुहोस्।
हामी कस्तो थियो, हजुर महत्त्वपूर्ण निर्णय केही पनि थिएन हाम्रो। कस्तो थियो भन्दा सामान्यतया हामी दुईटा समूहबाट चुनाव लडेका थियौँ। दुईटा समूहबाट चुनाव लडेपछि त्यहाँ केही हामी सँगै बस्यौँ। भोलिपल्ट अघिल्लो दिनमा हामी शपथ खायौँ। शपथ खान बाँकी रहेका साथीहरू भोलिपल्ट हाम्रो केन्द्रीय कमिटीको बैठकमा आएर शपथ खानुभयो। शपथ खाइसकेपछि हामी महासचिवज्यूले कार्यक्रम चलाउनु भयो। अब हाम्रो विधि, हाम्रो सिस्टम अनुसारै कार्यक्रमहरू सञ्चालन भए। त्यसपछि आदरणीय अध्यक्षज्यूले बोल्नुभयो। बोलिसकेपछि सायद उहाँ अलिकति बढी प्र्याक्टिकल पनि भएर होला, हामी वान विक जति चाहिँ हामी उहीँ बसेका थियौँ, काठमाडौँ नै बसेका थियौँ। यो चितवन मात्रै नभएर देशभरिका 10 देखि 15 दिन त काठमाडौँ बसाइ भएको थियो र कतिपय घर फर्किनु पनि पर्ने थियो। लामो विषय केही पनि थिएन। हामी एकचोटि सबैलाई एउटा परिचयात्मक पनि होस्, एकअर्काबीच हार्दिकता पनि होस्, दुईवटा समूहबाट होइन कि हामी एकै ठाउँमा छौँ भन्ने कुरामा त्यो फिलिङ्स पनि होस् भनेर राखेको होला सायद। त्यसपछि हामीले उहाँले म्यान्डेट लिनुभएको थियो। पदाधिकारी अथवा भनौँ न सचिवालयले नै यो हाम्रो अब कार्यविभाजनको जिम्मा लिने गरी हामी छलफल गर्छौँ है त भनेर सोध्नु भएको थियो। त्यसमा प्रत्येकले ताली बजाउनु भएको थियो। अहिले हजुरले भने जस्तो दुईवटा समूहबाट आउनुभएको योगेश भट्टराई अनि गोकर्ण विष्ट भनेर अहिले हजुरले भन्नुभएको थियो, उहाँहरूसहित गडगडाट ताली बजेर हुन्छ यसरी नै अगाडि बढौँ भनेर हामीले हाम्रो बैठकहरू समापन गरेर हार्दिकतापूर्वक चिया खाएर हामी त्यहाँ निस्केका थियौँ।
अब अध्यक्षमा ओली तेस्रो पटक नेतृत्व गर्दै हुनुहुन्छ, महासचिव पनि दोहोरिनु भएको छ।
हजुर हजुर।
अब नेतृत्व आउँदै गर्दाखेरि पहिलोचोटि र दोस्रो चोटि उहाँले नेतृत्व गरे जस्तै अहिले पनि त्यही सहज स्थिति छ अथवा यसरी नै पार्टी चलाएर हुन्छ अथवा त्यो पहिलोचोटिको दोस्रोचोटि भन्दा अहिले अलिकति फरक तरिकाले चलाउनुपर्छ जस्तो लाग्छ, के लाग्छ? अन्तिममा छोटकरीमा राखिदिनुहोस् त।
साथीहरू चाहिँ नेतृत्व एकथरी भए पनि तलबाट आएको आवाज, तलबाट आएको भोकल चाहिँ फरक किसिमको छ। हजुरले मिडियामा पनि धेरै थाहा पाइ पनि सक्नुभएको छ। महिलाहरूको सहभागिता हिजो केन्द्रीय कमिटीमा नभएका महिलाहरू अहिले धेरै केन्द्रीय कमिटीमा हुनुहुन्छ।
अहिलेको नेतृत्वलाई महिला विरोधी भनेर पनि भन्नुभएको थियो अष्टलक्ष्मी शाक्यले, फेरि यो सुन्नुभएको थियो होला तपाईँले।
हिजो महिला उहाँले भन्नुभयो, तर विद्या भण्डारीलाई राष्ट्रपति बनाउनेदेखि लिएर सुशीला कार्कीलाई प्रधान न्यायाधीश बनाउनेदेखि लिएर प्रत्येक महिलाको इस्युमा सबैभन्दा घोतलिएर सोच विचार गरेर सबभन्दा बढी महिलालाई ट्रस्ट गर्ने व्यक्ति चाहिँ श्रद्धेय अध्यक्ष केपी ओली नै हुनुहुन्छ। महिलाको जेन्डरको इस्युमा इभन सामान्य कुरा भन्नुपर्दा हामी त्यहाँ फोटो खिच्न कुनै बसाइहरू त्यहाँ महाधिवेशनमा देखिन्थ्यो, फोटो खिच्न बस्दाखेरि सबभन्दा पहिला महिला साथीहरू अगाडि है भनेर उहाँले नै भन्नुहुन्थ्यो कि त्यो खालको भावना, त्यो खालको श्रद्धा महिला, युवा र बालबालिकाप्रति चाहिँ श्रद्धेय अध्यक्षज्यूको अत्यन्तै हार्दिकता, माया, स्नेह झल्केको देखिन्छ। भन्नेले धेरै कुरा भने पनि वास्तविकता के हो त्यो चाहिँ फरक विषय हो।
हुन्छ, समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, thank you very much.
हामीसँग कुराकानीमा हुनुहुन्थ्यो नेकपा एमालेको नवनिर्वाचित केन्द्रीय सदस्य निशा अधिकारी।
यो पनि भन्नु पर्यो।
उहाँसँगको कुराकानीसँगै कार्यक्रम निगरानीको आजको समय सकिएको छ। क्यामेराम्यान प्रदीप लम्साल र म सुनिल पराजुली बिदा हुन्छौँ। नमस्कार।
Exclusively on Kalika HD.